क्षेत्रमा सामाजिक सद्भाव, सद्विकास एवं सहिष्णुताको नवीन प्रकाशपुञ्जको रूपमा स्थापित तथा संस्था स्थापना 28 वर्षदेखि गर्दै आइरहेको छ।
हिमाल र पर्यटकीय सुन्दरता।
अब हामी खेलाडीसँग परिचय गर्दै रेफ्रीलाई बल हस्तान्तरण गर्दछौँ।
उहाँहरूलाई पनि एकपटक सम्मानको लागि जोरदार ताली बजाइदिनु होला।
प्रशस्त स्थलहरू यहाँ छन्। लामाचौर, बाटुले चौर, पुरुन चौर, धार्मी र अर्मला यस क्षेत्रका महत्त्वपूर्ण प्राकृतिक सम्पदा छ। जनकवि केशरी धर्मराज थापा, लोकगायक झलकमान गन्धर्वहरूले आफू र यस क्षेत्रको समेत पहिचान बनाउन अतुलनीय योगदान गरेको पाइन्छ।
शाबास। मादलले मार्यो नि। शाबास।
धेरै धेरै धन्यवाद नमुना आमा समूह बेसीचोकका सम्पूर्ण दिदीबहिनीहरूलाई। उहाँहरूलाई यो सहभागिताको प्रमाणपत्र प्रदान गरिदिनुको लागि।
पछिल्लो 2 दशक यता पोखराको लामाचौर क्षेत्रमा सामाजिक सद्भाव, सद्विकास एवं सहिष्णुताको नवीन प्रकाशपुञ्जको रूपमा स्थापित तथा संस्था स्थापना 28 वर्षदेखि गर्दै आइरहेको छ।
हिमाल र पर्यटकीय सुन्दरता, पवित्र सेती गङ्गा अनि हरितालिका तीजको अवसरमा सम्पूर्ण उपस्थित बुबा मुमा, दिदीबहिनी, दाजुभाइहरूमा हार्दिक स्वागत गर्दछौँ।
गर्दै माइती मावली दिदीबहिनी आफन्त साथी सङ्गीसहित जम्मा हुँदै रमाइलो गर्ने गरिन्छ।
अब हामी खेलाडीसँग परिचय गर्दै रेफ्रीलाई बल हस्तान्तरण गरी यस राष्ट्रिय भलिबल प्रतियोगिताको समापन गर्न लागिरहेका छौँ। तसर्थ आजका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू खेलाडीसँग परिचयको लागि तयारी गर्नुको लागि अनुरोध गर्दछु।
उहाँहरूलाई पनि एकपटक सम्मानको लागि जोरदार ताली बजाइदिनु होला। उहाँहरूलाई सहभागिताको
यस समारोहमा मलाई आमन्त्रित गरेर मलाई केही कुरा भन्ने अवसर, यहाँहरूसँग भेटघाट गर्ने अवसर जुटाउनु भएकोमा यो आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै यस कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। राष्ट्रको कला संस्कृतिको संरक्षणका लागि संस्थाले 2054 सालदेखि नै हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा वार्षिक रूपमा लामाचौरमा तीज महोत्सव सञ्चालन हुँदै आएको जानकारी पाउँदा खुसी लागेको छ। गण्डकी प्रदेशको राजधानी पोखराको उत्तरी भागमा पवित्र सेती गण्डकीको किनारमा अवस्थित ऐतिहासिक पृष्ठभूमि बोकेको लामाचौर क्षेत्र सांस्कृतिक मूल्य र मान्यता बोकेको स्थान रहेको जानकारी पाउने अवसर प्राप्त गरेँ। यसै ठाउँमा 27 वर्ष अघि स्थापना भएको यस आयोजक संस्थाले लोक संस्कृतिको जगेर्ना, खेलकुद तथा विविध विधाहरूमा प्रतियोगिता सञ्चालन गरी अग्रणी संस्थाको रूपमा पहिचान कायम गर्न सफल भएको थाहा पाउँदा बहुतै खुसी व्यक्त गर्न चाहन्छु। साङ्गीतिक तथा खेलकुदका गतिविधि मात्र नभई सामाजिक सेवामा पनि संस्था समर्पित रहनु प्रशंसनीय पक्ष हो। मानवीय सेवाको लागि आकस्मिक एम्बुलेन्स सेवा र शववाहन सेवा समेत निःशुल्क सञ्चालन गरी पुण्यको काम गर्दै आइरहेको जानकारी पाएँ। गोस्ते घाट खेलकुद मैदान निर्माण तथा संरक्षणमा यसले ठुलो योगदान दिएको रहेछ। यस्तै विभिन्न विद्यालयहरूमा अक्षय कोष स्थापना गरी छात्रवृत्ति मार्फत विद्यार्थीहरूको पठन पाठनमा सहयोग पुर्याउँदै शैक्षिक क्षेत्रमा पनि भूमिका खेलेको र यस संस्थाको पहिचान एउटा सबल सामाजिक गैर सरकारी संस्थाको रूपमा रहेको पाएँ। बालकदेखि वृद्धसम्म सबैको साझा घरको रूपमा आफूलाई उभ्याउन सफल भएकोमा संस्थालाई बधाई एवं प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। संस्थाले विभिन्न सामाजिक कार्यमा सरिक भएर सामाजिक अभियन्ता तथा सामाजिक राजनीतिक अगुवा नेतृत्वको निर्माण गरी समाज र राष्ट्रको असल र कुशल नेतृत्व निर्माणमा समेत भूमिका खेलेको अनुभव प्राप्त गर्न पाएँ। कला, साहित्य र संस्कृति संरक्षणको क्षेत्रमा गण्डकी प्रदेशकै ऐतिहासिक स्थल यस लामाचौर र बाटुले चौरमा समय समयमा आयोजना हुने गरेका सांस्कृतिक मेला, महोत्सव तथा खेलकुदका गतिविधिहरू पोखरासहित समग्र गण्डकी प्रदेशको छुट्टै चिनारी स्थापना गरेको पाएँ। युवा समूहलाई विभिन्न विकृति विसङ्गतिबाट अलग बनाई स्वस्थ अनुशासित समाज निर्माण गर्न यस्ता खेलकुदका कार्यक्रममा प्रभावकारी बन्दछन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्न यस्ता प्रतियोगिताको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सामुदायिक स्तरबाट वर्षौँ वर्ष चलिरहेका यस्ता मेला महोत्सवले हामीमा सामूहिक भावनाको विकास गराउँदै आपसी मेलमिलाप विकासमा हातेमालो गर्दै अघि बढ्न सहयोग गर्दछ। मैले गत साता यही नजिकै बाटुले चौरको कार्यक्रममा समेत स्मरण गरेँ।
यो ठाउँ यहाँको सबैभन्दा पुरानो बसोबास स्थान रहेछ। मानव बस्ती बाक्लिएसँगै संस्कृति र सङ्गीतको उद्गम स्थलका रूपमा विकसित हुँदै गएको पाएँ। विशेष गरी 22 24 राजाहरूको पालामा राजा कुलमण्डल शाहको ग्रीष्मकालीन बसोबास गर्ने स्थानका रूपमा यो क्षेत्र परिचित स्थान हो। एकीकरण पूर्व यस लामाचौर चोक तबलाको बारी घोडा बाँध्ने ठाउँको समेत प्रसिद्ध रहेछ। पहिले अड्डा अदालत नभएको अवस्थामा भद्रभलादिमीहरू बसेर मुद्दा मामिला टुङ्ग्याउने काम हुन्थ्यो रे। तत्कालीन अमासी बिसौनीबाट अमला बिसौनी ठाउँको नाम रहन गएको बुझ्न पाइयो। राजा कुलमण्डल शाह कास्की टोलको तत्कालीन दरबारबाट यस स्थान लामाचौर बाटुले चौर आउँदा बाबियाको लट्टो बुनेर सेती नदी तरेको हुँदा बाबियाको तरो भएको रहेछ। खोज उक्लने र ओर्लने गर्दा अक्लाको शक्तिपीठ निर्माण गरेको भिरमा भएको मन्दिर आज यस क्षेत्रको प्रसिद्ध धार्मिक पर्यटकीय स्थल अखला मन्दिर नामाकरण भएको बुझेको छु। विक्रम सम्वत 1972मा योगी नित्यानन्दले नित्यानन्द पाठशालाको रूपमा सुरुवात गराई गुरुकुल शिक्षा मार्फत यस क्षेत्रको शिक्षाको आरम्भ गरेको रहेछ। सरकारले अधिग्रहण गरेर राखेको जग्गा वितरण गरेको ठुली बेसीको फाँट हुँदै तत्कालीन घले राजा अर्मलाकोट गई बसोबास गर्ने गरेको बुझिन्छ। सयौं वर्षको इतिहास बोकेको अकला भगवती, सुरसेश्वर विद्यालय लगायत धार्मिक पर्यटकीय सम्भावना बोकेको प्रशस्त प्रशस्त स्थलहरू यहाँ छन्। लामाचौर, बाटुले चौर, पुरुन चौर, धार्मी र अर्मला यस क्षेत्रका महत्त्वपूर्ण प्राकृतिक सम्पदाले पूर्ण स्थान यस क्षेत्रको पहिचान बनेको छ। गन्धर्वका सारङ्गी संस्कृति, परियारहरूका पञ्चेबाजा, नेवारहरूका लाखेनाथ, ब्राह्मण क्षेत्रीका कृष्ण चरित्र लगायतका कारण यो क्षेत्र सांस्कृतिक पक्षमा धनी छ। जनकवि केशरी धर्मराज थापा, लोकगायक झलकमान गन्धर्वहरूले आफू र यस क्षेत्रको समेत पहिचान बनाउन अतुलनीय योगदान गरेको पाइन्छ। अन्तमा यहाँ देशैभरि आज अस्तिबाटै महिलाहरूले तीज महोत्सव विभिन्न टोल छिमेक सहर बजार जहाँसुकै मनाइरहनु भएको छ र यो आज यो लामाचौरको तीज महोत्सव हेर्दा अलग्गै महसुस गर्ने अवसर प्राप्त भयो। यहाँ महिलाहरूले सन्देशमूलक गीतहरू, समाजलाई कसरी उत्थान गर्ने, कुरीतिहरूको कसरी अन्त गर्ने, महिलाहरूले धेरै ठुलो योगदान गर्न सक्छ, राष्ट्र निर्माणको राष्ट्रको अगुवा बन्न सक्छ। यसकारण महिलाहरू जहिले पनि अग्रभूमिमा उभिनको निमित्त क्रियाशील बन्नुपर्छ भन्ने सन्देशमूलक गीतहरू सुन्न पाइयो। मलाई अन्त पनि जानुपर्ने भएको हुनाले अन्तसम्म हेर्ने कुराहरू त म त्यसबाट वञ्चित रहे। 20वटा समूह भएको बुझेँ। अहिलेसम्म यो समूहगत रूपमा आफ्ना मनोरञ्जन मार्फत गीत प्रस्तुत गर्नुहुने महिला दिदीबहिनीहरूको गीत सुन्दा यसले देशैभरि सन्देश प्राप्त गर्न सक्छ। तपाईँहरू सबै दिदीबहिनीहरूलाई यस्तो मेलको चाहिँ उत्साहवर्धक सन्देशमूलक कार्यक्रमको निमित्त बधाई दिन चाहन्छु। धन्यवाद छ। यतातिर पनि भलिबल प्रतियोगिता रहेछ, यसरी बुझेँ। 1,50,000, 1,50,000 जति पुरस्कारहरूसहित दिने, आउने जाने खर्च यावत कुराहरूको हिम्मत गरेर संस्थाले काम गरेको पाए। यो संस्थाको प्रगतिको पुनः कामना गर्छु। यस संस्थालाई धन्यवाद दिन चाहन्छु। यसमा क्रियाशील सम्पूर्ण समितिका आदरणीय महानुभावहरू आफ्नो ठाउँ बनाउनुको निमित्त निरन्तर कम्मर कसेर लाग्नुभएको रहेछ। म यहाँ आएको आज 6 महिना भयो। यस क्षेत्रमा सामाजिक क्षेत्रको विकास गर्नको निमित्त विभिन्न युवाहरू 18 वर्षदेखि लिएर ज्येष्ठ नागरिक सम्वर्ग आफ्नो आफ्नो क्षेत्रमा कम्मर कसेर लाग्नुभएको छ, जसको फलस्वरूप तपाईँहरूले यो पोखरालाई पर्यटकीय राजधानी बनाउन पनि सफल बन्नुभएको छ। तपाईँहरूको सबैको योगदान यो पोखराको उन्नतिको निमित्त, यो गण्डकीको उन्नतिको निमित्त निरन्तर खटिरहनु हुनेछ भन्ने प्रेरणासहित दिँदै यहाँ खेलकुदको केन्द्रीय कमिटीको सदस्यले यो त आजको प्रधानमन्त्री केपी ओलीज्यूले आफैले यसको उन्नतिको निमित्त बोल्नुभएको रहेछ, संयोगले अहिले प्रधानमन्त्री पनि बन्नुभएको छ। यसै क्षेत्रबाट मन्त्री बन्नुभएकी विद्या भट्टराईजी पनि हुनुहुन्छ अनि उहाँसँग निकटता भएको मेरो स्वकीय सचिव अर्जुनजी पनि हुनुहुन्छ। यो कुराहरू अर्जुन मार्फत यो शिक्षा मन्त्रीलाई पनि यो कुरा जानेछ र यो कुराहरू प्रधानमन्त्रीसम्म पनि पुग्नेछ भन्ने आशा राख्दै आफ्नो भनाइलाई बिट मार्छु। सबैलाई यो तीज महोत्सवले सुखमय प्रदान गरोस्, शुभकामना दिँदै नमस्कार।